मोक्ष सन्यास योग। अन्तिममा त मोक्ष हुनु पर्यो नि त, सन्यासलाई प्राप्त हुनु पर्यो हो। त्यस विषयमा विचार गरिन्छ। अब श्रद्धाको कुरो भयो। श्रद्धाको विचार सम्पन्न भइसकेपछि अर्जुनमा प्रश्न आयो। भगवानले गीताको सुरुदेखिको विचार याद गर, दुई अध्यायदेखि। त्यहाँ दुईटा विचार छ, एउटा सांख्य, अर्को कर्मयोग। एउटा कर्मयोग, अर्को ज्ञानयोग। मूल रूपमा अध्यायै पछि आफ्नो आफ्नो योग भए पनि त्यो योग चाहिँ सम्झाउने प्रक्रियाका लागि बन्यो, तर विचार दुईटा छ। एउटा कर्मयोगको बाटो छ, अर्को ज्ञानयोगको बाटो छ। हो, भगवानलाई सर्वकर्म समर्पण गरेर कर्मन्यास गर्ने एउटा, र अर्को ज्ञानद्वारा अनुष्ठान गरेर ज्ञान निष्ठाद्वारा आत्मसात गर्ने दुईटा अर्को प्रक्रिया छ। त कर्मयोगको विषयमा निकै स्पष्टता प्राप्त भयो। कर्मयोगको विषयमा सन्देहहरू सकिए, त्यसमा कर्मयोगकै विकसित रूपमा भक्ति योग आयो। हो, कर्म पूर्ण समर्पणमा जब जान्छ त्यो भक्ति हुन जान्छ, बुझ्यो नि? भक्तिमा पनि सगुण ब्रह्म चाहियो, सेवा गर्ने चाहियो, स्वामी सेवक सम्बन्ध हुने भयो, पूज्य पूजक सम्बन्ध हुने भयो। हो, र यस्ता सम्बन्धहरू कायम गर्दै आएपछि प्रभु सन्यासको विषयमा जुन विचार गरियो अगाडि, त्यसको विषयमा म अलिक विस्तारमा जान्न चाहन्छु। र त्यहाँ आएको थियो त्यागको कुराहरू आएको थियो, हो, त्यागात शान्तिर अनन्तरम। र त्यो सन्यासी सांख्ययोगी ज्ञानीको त्यागको प्रक्रियाको विषयमा कुरा भएको थियो। अब मलाई त्यसमा अलिक रुचि भयो। पहिला चाहिँ मेरो मन नै अत्यन्तै चञ्चल भएर र अन्य धेरै विषयका प्रश्नहरू मसँग भएकाले गर्दा त्यो ज्ञान निष्ठामा म स्थिर रहन सकिनँ। र हजुरले मलाई जस्तो गर्दा सजिलो हुन्छ त्यस्तो विधिले सम्झाउनु भयो। तर म के चाहन्छु, अलिकति ज्ञानको विषयमा चर्चा गर्न चाहन्छु, अर्जुनले भने। त्यहाँबाट विचार सुरु भयो। अब ल, मोक्ष सन्यासको विचारहरू अब सुरु भयो। अर्जुन उवाच सन्न्यासस्य महाबाहो
सन्न्यासस्य महाबाहो
तत्त्वमिच्छामि वेदितुम्
तत्त्वमिच्छामि वेदितुम्
त्यागस्य च हृषीकेश
त्यागस्य च हृषीकेश
पृथक् केशिनिषूदन।
पृथक् केशिनिषूदन।
श्रीभगवानुवाच
श्रीभगवानुवाच
काम्यानां कर्मणां न्यासं
काम्यानां कर्मणां न्यासं
सन्न्यासं कवयो विदुः
सन्न्यासं कवयो विदुः
सर्वकर्मफलत्यागं
सर्वकर्मफलत्यागं
प्राहुस्त्यागं विचक्षणाः।
प्राहुस्त्यागं विचक्षणाः।
त्याज्यं दोषवदित्येके
त्याज्यं दोषवदित्येके
कर्म प्राहुर्मनीषिणः।
कर्म प्राहुर्मनीषिणः।
यज्ञदानतपःकर्म
यज्ञदानतपःकर्म
न त्याज्यमिति चापरे।
न त्याज्यमिति चापरे।
निश्चयं शृणु मे तत्र
निश्चयं शृणु मे तत्र
त्यागे भरतसत्तम।
त्यागे भरतसत्तम।
त्यागो हि पुरुषव्याघ्र
त्यागो हि पुरुषव्याघ्र
त्रिविधः सम्प्रकीर्तितः।
त्रिविधः सम्प्रकीर्तितः।
त्यागो हि पुरुषव्याघ्र
त्यागो हि व्याघ्रः
त्रिविधः सम्प्रकीर्तितः।
त्रिविधः सम्प्रकीर्तितः।
महाबाहो ऋषिकेश केशिनिषूदन सम्बोधनम। महाबाहो भगवानलाई महान बाहु, महान भुजायुक्त, जसको महान बाहुले चराचर जगतलाई, सारा सृष्टिलाई धारण गरेको छ। ऋषिकेश केशी निषूदन, केशी नाम गरेको असुरको संहारक हे प्रभु, हे भगवान, सन्यासस्य त्यागस्य च तत्त्वं पृथक वेदितुम इच्छामि। प्रश्नलाई ध्यान दिउँ। प्रभु, सन्यासको र त्यागको अलग अलग रूपमा म जान्न चाहन्छु। सन्यास के हो, त्याग के हो? एउटै कुरा हुन् कि वा भिन्न हुन्? सन्यास केलाई भन्ने? सन्यासको असली परिभाषा र त्यागको असली परिभाषा मलाई भनिदिनु पर्यो। किनभने बजारमा बाह्य रूपलाई, बाह्य स्वरूपलाई देखेर, बाह्य वेशभूषा, खानपान, मठ आश्रमलाई हेरेर कलीमा सन्यासको निर्धारण गरिँदैछ। हो, यो त्यागी हो भनिँदैछ। निश्चित ठाउँमा बस्नेलाई त्याग गरेको नै मानिँदैछ। के त्याग सन्यास कुनै भेषले, कुनै निश्चित स्थानमा बस्नाले र कुनै निश्चित नियमको पालन गर्नाले हुने हो कि यो यसमा कुनै विशिष्ट तत्त्व छ? यसको सम्बन्ध मनसँग छ कि यसको सम्बन्ध बाह्य व्यवहारसँग छ? बाह्य व्यवहारले सन्यास र त्याग बुझ्ने कि हो मानसिक स्थिति, उसको चाञ्चल्यको स्तरले बुझ्ने भन्ने अर्जुनले सरल प्रश्न गरे। त्यागस्य च याथात्म्यं पृथक पृथक ज्ञातुम् अभिलषामि। सन्यासस्य याथात्म्यं तथा च त्यागस्य च यथात्म्यं। सन्यास र त्यागको विषयमा प्रभु मलाई अलग अलग भनिदिनुस्। अहं वेदितुम इच्छामि, वेदितुम ज्ञातुम, म जान्न चाहन्छु। भगवानले भन्नुभयो, अर्जुन, भगवानले भगवद्गीतामा सरल परिभाषाहरू दिनुभएको छ, सरलमा व्यापक अर्थ। भगवानले भन्नुभयो, पहिला सन्यास के हो भने काम्यानां कर्मणां न्यासं सन्यासं कवयः विदुः। सन्यास के हो? कवयः ज्ञानिनः, कवयः ज्ञानिनः पण्डिताः, सर्वशास्त्रका जानकार परम विद्वानहरूले के भने भन्दा काम्यानां कर्मणां न्यासं, काम्य कर्महरूको परित्याग नै सन्यास हो। एक वाक्यमा भन्नु, सन्यास वस्त्र वेशभूषा के हो सन्यास? काम्य, काम्य माने फलमुद्देश्य क्रियमाणानां कर्मणां त्यागः, फलको आकांक्षा गरेर गरिने कर्महरूको न्यास, त्याग, परित्याग नै के हो? सन्यास हो। जसले फल त्याग्यो नि सन्यास भयो। र सर्वकर्म फलत्यागं विचक्षणाः त्यागं प्राहुः। त्याग के हो भन्दा सर्वकर्म प्रयोजन परित्यागं विवेकिनः त्यागः इति कथयन्ति। र क्रियमाण कर्मको परित्याग, गरिँदै आएका फलको उद्देश्य गरेर गरिँदै आएका कर्मको त्याग सन्यास हो भनेर ज्ञानीहरूले भने।
सर्वकर्म प्रयोजन परित्यागम, अखिल कर्मको प्रयोजनको परित्याग लाई नै विवेकिनः, विवेकी ज्ञानीजनहरूले त्याग इति कथयन्ति, त्याग भन्दछन्। प्रयोजनको त्याग, प्रयोजनको त्याग गरेपछि यही नै हुनुपर्छ भन्ने कुनै पनि कुरो रहँदैन। जस्तो घर त्यागो मठ बनायो, मठ त्यागो कोही कुनै के बनायो, अर्को कुनै न कुनै प्रयोजनमा जीव लाग्यो नि त हो। प्रयोजनम बिना मन्दोपि न प्रवर्तते, बिना प्रयोजन कोही प्रवर्तितै हुँदैन। केही न केही काममा लाग्छ, केही न केही आर्जन गर्छ, केही न केही उपार्जन गर्छ, त्यसबाट फेरि उसको नाम बन्छ, सत्ता बन्छ, हो, त्यहाँ सम्बन्धहरू बन्छन्, व्यवस्था बन्छ। त्यो अन्ततोगत्वा त्यो जीव लोककै कुनै अंशमा केन्द्रित हुन पुग्दछ। भगवान केलाई त्याग मान्नुहुन्छ भने कुनै पनि प्रयोजनकै त्याग गरिदेऊ, अवधूत भाव, कौपीनवन्त खलु भाग्यवन्त, कुनै प्रयोजन छैन, कुनै उसको विशेष कार्य छैन, हो, कुनै जिम्मेवारी छैन, यो लेभलको त्यागी हो। अहिले अब विद्यार्थी यो त्यागी हुँदैन नि, तिमीहरूले फेरि म त यो त्यागी भइन भन्ने आफूलाई मन लाउने, यी शुकदेव जस्ताको कुराहरू हो यो भने, भरत जस्ता हो जो स्वच्छन्द छन्, जो अहिले कहाँ जाँदैछ पनि थाहा छैन, किन जाँदैछ पनि थाहा छैन, किन यहाँ आइपुगेको छ पनि उसलाई मतलब छैन, 100% स्वतन्त्र। किनभने सामान्य मनुष्य त बिना प्रयोजन एक पाइलो पनि सार्न सक्दैन। त्याग भगवानले केलाई भनिदिनु? प्रयोजनकै त्याग हो। जस्तो हामी गीता किन पढ्दैछौँ? ज्ञानका लागि, ज्ञान होस्, बुद्धि आओस् भनेर, त्यो प्रयोजन हो। प्रयोजन जरुरी छ प्राथमिक विद्यार्थीलाई, किनभने बिना प्रयोजन त जनसाधारणले त केही गर्नै सक्दैन। तर यो कसको कुरो गरेको भन्दा त्यो त्यागीले जगतका सारा प्रयोजनलाई हेर्यो, सारा कर्महरूको स्वरूपलाई हेर्यो, भोग्यो, देख्यो र अनुभवपूर्वक अब यसलाई पूर्ण रूपमा त्यागिदियो। ऊ अब जिरोमा आयो। त्यसलाई चाहिँ सही त्याग हो। प्रयोजन परित्यागम इति विवेकिनः त्यागः कथयन्ति। सन्यासको र त्यागको परिभाषा। सन्यास माने के अरे? काम्यानां कर्मणां न्यासः। काम्य कर्म, काम्य कर्म माने फलको उद्देश्य राखेर मैले त्यहाँ यति बेर काम गरेँ, मलाई यति रुपियाँ द्रव्य मिल्नुपर्छ हो, मैले अब यस्तो एउटा काम गरेँ, अब यो बापत मलाई केही मिल्नुपर्छ, फलको उद्देश्य गरियो नि। त्यो नराखी केवल कर्म गर्नुको नाम हो सन्यास। मैले बिहान यस्तो गरेँ, अब मलाई यस्तो हुनुपर्छ, काम्य भयो नि, कामना भयो नि। यो अभ्यास गर्न सक्छ विद्यार्थीले। सन्यासको अभ्यास गर, प्रारम्भिक सन्यास। कर्ममा पालो भाग भाव नखोजी विशुद्ध भावले निष्प्रयोजन गर्ने, त्यो भयो सन्यास, कर्म सन्यास हो। अब प्रयोजनको त्याग अहिले हुँदैन। प्रयोजनको त्यागमा बोध उठ्नुपर्छ, अहङ्कारको सर्वथा लय हुनुपर्छ। अहङ्कार जिउँदैछ, अब म त्याग केही होइन रहेछ भन्नु त पाखण्ड हुन्छ नि फेरि।
तीन थाल भात खायो अनि सुतो अनि केही होइन रहेछ भन्नु चाहिँ पाखण्ड हुन्छ नि। धार्मिक आलस्य क्या, केही होइन रहेछ आखिर केही भन्ने विद्यार्थीको बेलै भएको छैन। कोही कहीँ पुग्दैन त पाखण्ड हुन्छ नि। कोही कहीँ पुग्दैन भन्ने कसले हो, कुन लेभलमा हो? साधारण मान्छेको त कै यात्रा छ, कसरी थाहा पायो कोही कहीँ पुग्दैन भने? केही अनुभव छ, केही बोध छ, मनले घुमाएको घुमाइ छ, एउटा इन्द्रियलाई ठेगान लाउन सकेका छैन। त्यस्तो तुच्छ जीवले ज्ञानीहरूको कुरो सुनेर अनुकरण गर्यो भने ठुलो दुर्घटना हुन्छ, बुझ्यौ नि? जो अव्यवस्थित अनियन्त्रित जीवको वाणी होइन नि यी भनेका, यी भनेका बोध सम्पन्न, कोही कहीँ पुग्दैन माने कहाँ पुग्यो? त्यो त बोध अवस्थाको कुरो हो नि। हो, घरबाट तलमाथि गर्दैखेरि कति हैरान भइरहेछ, एउटा वस्तु एउटा व्यक्ति स्वरूप देख्दा हल्लिरहेछ, के को नपुग्नु? यत्रो नेपाल छ, ती काम गर्नु छ समाजमा, देश चलाउनु छ, छ कि छैन? बोध त अभ्यासको त अलग कुरो छ। त कहाँबाट यो विचार आउँदै थियो? कर्मको न्यास, कर्मको न्यास माने फलको न्यास, सन्यास। र सर्वकर्म परिफलम त्यागम, सर्वकर्मको प्रयोजनसहित फल त्यागको नाम त्याग। विचार गर्ने। भगवानले भन्नुभयो यसमा ज्ञानीहरू बीचमा केही आफआफ्नो शोध, आफआफ्नो अनुसन्धान, आफआफ्नो साधनाको बलले ज्ञानीहरू यसो भन्दछन्। भगवान कहिलेकाहीँ म भन्दछु भन्नुहुन्न, यहाँ पनि के भन्नुभयो भने कवयो विदुः भनिदिनु भयो। ओ पण्डिताः एवं वदन्ति, पण्डितहरू यसो भन्दछन्। हो, आफैले भनेको हो, तर त्यसको श्रेय कसलाई प्रदान गरिदिनु भयो? ज्ञानीजनलाई। किनभने ज्ञानी भगवानलाई प्रिय छ नि त। भगवानको प्रिय को ज्ञानी हो। र आफ्नो जो प्रिय छ उसलाई अगाडि ल्याउँछ क्या मान्छेले, बुझ्यौ नि? प्रिय व्यक्ति अगाडि आउँछ ज्ञान परम्परामा, प्रिय शिष्य प्रमुख हुन्छ, हो। प्रिय मान्छे राज्यको उत्तराधिकारी हुन्छ। प्रिय को हो फेरि? ज्ञानको प्रिय। ज्ञानमा जो निपुण छ ऊ प्रिय हो, अरूतिरमा निपुण भएर हुँदैन। भगवानले के गरिदिनु भयो? ज्ञानीहरूलाई अगाडि ल्याइदिनु भयो। अक्षरातीत धाम धनीले महामतीलाई अगाडि ल्याइदिनु भयो, शोभा दिलाइदिनु भयो, बुझ्यौ नि? भागवतमा शुकदेवलाई अगाडि ल्याइदिनु भयो। ज्ञानी हुन् नि, प्रिय हुन्। त्यस कारणले एके मनीषिणः दोषवत् कर्म त्याज्यम इति प्राहु। ए कर्मलाई त्याग्ने भन्ने कुरा आउँदा कसरी भन्ने प्रश्न आयो नि त। कर्मको न्यास चाहिँ, काम्य कर्मको न्यास चाहिँ सन्यास हो। कसरी न्यास गर्ने त प्रभु? न्यासको अर्थ हुन्छ परित्याग। भन्दा एके मनीषिणः दोषवत् कर्म त्याज्यम इति प्राहुः। एके एक थरी, अन्य कोही ज्ञानीजन विद्वान पण्डितहरूले के भने, कर्मलाई कसरी त्याग्ने भन्दा दोषवत् त्याज्यम, दोषलाई त्यागिन्छ जसरी त्यसरी त्याग्ने। कसै कुनै दोष छ, कुनै विकार छ, कुनै खराब चिज छ भने त्यसलाई त्याग्दाखेरि कसरी त्याग्ने भन्ने हुन्छ? फट्ट त्याग्छ नि त। अष्टावक्र मुनिले जनकलाई विषवत त्यज भनिदिनु भयो। के भन्नुभयो? विष जस्तै त्याग। हातमा विष आयो भन्ने थाहा पायो भने कसरी त्याग्छौ? त्यो बेला कसरी त्याग्ने भनेर सोध्छ मान्छेले, फ्याट्टै त्यागिदिने नि। घाँस काट्दै जाँदा सर्प समाइयो भने कसरी त्याग्ने? सोचेर अब यसमा विचार गरेर यसो गरेर त्याग्ने कि यसरी त्याग्ने कि भन्ने हुन्छ। त्याग्ने माने फ्याट्टै त्यागिदिने नि। हरेक कुरोमा कसरी भनेर हुँदैन क्या। भगवान्ले उदाहरण जसरी हुन्छ त्यो तिमीबाट पर भएको हुनुपर्छ, बुझ्यौ नि? मलवत त्यज, सिँगान त्यागे जसरी, कसरी त्याग? फुत्तै हो। त्यस्तै कर्मको फल त मिल्छ हो। मनीषिणः दोषवत् कर्म त्याज्यम इति प्राहुः। कसरी त्याग्ने भन्दा दोषलाई त्यागिन्छ। कसैले तिमीलाई तैँले यस्तो गरिस् अरे, कसरी तिमी त्यहाँनिर प्रतिकार गर्छौ? उफ्रेर तातिएर हतार तराएर भनेर होइन होइन कहाँ मैले हो कहाँ मैले हो भनेर कसैले दोष आरोप लायो भनेदेखि कसरी त्याग्छौ? कसरी सफाइ गर्नतिर अघि बढ्छौ? सब काम छोडेर त्यो सफाइतिर लाग्छौ कि लाग्दैनौ? आफूलाई चाहिँ म निर्दोष हुँ भन्ने साबित गर्नमा पहिला जीव लाग्छ क्या। पढ्दैछ भने पनि त्यहीँ छोड्छ, खाँदैछ भने पनि त्यहीँ छोड्छ, लागिहाल्छ निर्दोष साबित हुन। हो, त्यसरी त्याग न। अब केही सोच्नु पर्यो, त्याग भनेपछि त्यागिदिइहाल। अपरे एक थरीले चाहिँ कर्मलाई दोषवत त्यज भने त्यो ठिक छ। त्यसो भए प्रभु, यी गरिँदै आइरहेका हाम्रो परम्परामा गरेका यज्ञ दान तपहरू, बिहान उठेर गर्ने सन्ध्यावन्दनहरू, जपहरू, हो, अग्निहोत्रादि कर्महरू, दिन दुखीलाई केही दिइँदैछ, ती पनि सबै त्यागिदिनु, तिनलाई पनि त्यागेर एकदम केही नगर्नु। लोभीले यस्तो दिमाग लाउँछ, ए त्याग पो ठिक रहेछ हौ बरु, त्यागिदिने, दान पनि त्यागिदिने। मान्छे त अनेक खालको छ नि त समस्या, एउटा समाधान दियो भने त्यसले अर्को फटाले अर्को तरिकाले सोचिहाल्छ, कसको लागि भनेको हुन्छ, कसले के सोध्छ सोध्छ हो। बिहान उठेर मैले सेवा पूजामा जान पनि त्यागिदिएँ भन्ला अब एउटा फटाले, यज्ञ सबै त्यागिदिएँ भनौ, सुतिरह्यो। त्योभन्दा पहिला भोजन त्याग्नुपर्छ नि। कर्म त्याग्न चाहिँ जी प्रवृत्त हुने छिटो छिटो, ए त्यस्तो गरेर मैले त्यागिदिइसकेको छु, खाना त्यागेकै छैन। त ज्ञानीले के भन्यो भने यस्ता फटाहरू धेरै बिग्रिन सक्छन् है ज्ञानका कुरा सुनेर। खासमा ज्ञानको कुरो, त्यागको कुरो सबैलाई सार्वजनिक रूपमा भन्ने कुरो होइन। एउटा विशेष सभामा विशेष ज्ञानीहरूलाई विशेष साधकहरूको प्रश्नमा मात्रै भन्ने हो, गुह्य कुरो हो। पहिला जङ्गलमा विशेष चर्चा हुन्छ, सबैलाई त्यो सुन्न दिँदैन। पुराणमा सबैले सुन्न पाउँथे, तर तत्त्वमीमांसा उपनिषद सुन्न सबैले पाउँदैन थिए। त ज्ञानीहरूले यो व्यवस्था नबिग्रियोस् भनेर के भने भन्दा यज्ञ दान तपः कर्म च न त्याज्यम। किनभने यज्ञलाई निरन्तर देऊ, गरिरहु हो, किनभने तिमी जतिसुकै बेला फेरि विचलित हुन सक्छौ नि त। यज्ञले तिम्रो उद्देश्य त्यागलाई नियन्त्रण गर्छ। दान गर, दान गरिरहु, आफूसँग नराखिकन दान दिँदै गर।
त्यसले तिम्रो हृदयलाई चित्तलाई निर्मल राख्छ। मैले दान दिन छोडेँ भन्छ, लिइन्छ लिन चाहिँ। पहिला दिन छोड्नेले पहिला लिन छोड्नु पर्यो नि। लिन छोड तर दिइराख दान भनेको। अर्कोबाट चाहिँ आफू लिन छोड, पहिला लिन छोड्ने हो तर दिन छोड्ने हो, बुझ्यौ नि? दानलाई त्याग्न मिल्दैन। दान त्याग्यो भनेदेखि साधक जाम हुन्छ, विकार उत्पन्न हुन्छ। यज्ञ दान तप त्याग्नु हुँदैन। तप भनेको स्वाध्याय, विद्या, दैनिक आफ्नो पूजा पाठ इत्यादि कुरालाई पनि त्याग्नु, त्यो गर्नुपर्छ। किनभने उद्देश्य के? उद्देश्य मोक्ष हो नि त। त मोक्षका ज्ञानका सहकारी साधनलाई चाहिँ त्याग्नु हुँदैन हो। भ्रमण त्यागिदिए भयो, भोजन त्यागिदिए भयो, बोल्न त्यागिदिए भयो, केही हेर्न त्यागिदिए भयो, मोबाइल त्यागिदिए भयो, घर त्यागिदिए भयो, हो, अन्य अन्य जति पनि सम्बन्धहरू छन् सबै त्यागिदिए भयो। तर यज्ञ, दान र तप कर्मलाई चाहिँ नत्यागिदिउँ, यसलाई त्याग्नु हुँदैन। यो तिम्रो यात्राको सहायक बन्नेछ भनेर ज्ञानीहरूले भनेका छन् है अर्जुन। 2 नम्बर श्लोक र 3 को विचार मिलाउनु हो। सन्यास त्याग, त्याग कसरी? दोषवत त्यज, सबै थोक त्यागिदिउँ, त्यागिदिउँ। यज्ञ पनि, जप पनि, दान पनि, पढ्न पनि। कुनै मूर्खले भन्न मैले कौमुदी त्यागिदिएँ, दिगदार भयो रट्न पनि गाह्रो होइन नि। कौमुदी तिमीले त्याग्न मिल्दैन, सिद्धान्त कौमुदी सुरु गर्नुपर्छ, भाष्य सुरु गर्नुपर्छ, अर्थोक त्याग्ने हो। यज्ञ, दान र तपलाई चाहिँ त्याग्नु हुँदैन भनेका छन् ज्ञानीहरूले। त्यस कारणले निश्चयं शृणु मे तत्र त्यागे भरत सत्तम, त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकीर्तित। अब त्यागको विषयमा अलिक विस्तार गर्नुपर्छ मैले, किनभने भरत सत्तम, हे भरत सत्तम, भरत कुलका श्रेष्ठ पुरुष अर्जुन, तत्र त्यागे मे निश्चयं शृणु, तत्र त्यागे मे निश्चयं शृणु, त्यागको विषयमा मेरो निर्णय सुन। म के भन्दछु भने त्यागको विषयमा, हे पुरुष व्याघ्र, हे पुरुष व्याघ्र, व्याघ्रको अर्थ यहाँ पुरुषहरूको बाघ भने जस्तो मतलब हे श्रेष्ठ पुरुष, पुरुषर्षभ पनि आउँछ नि, पुरुष ऋषभ, श्रेष्ठ पुरुष, वीर पुरुष, स्थिर पुरुष भन्ने अर्थमा यी शब्दहरू प्रयोग हुन्छन्। हे पुरुष श्रेष्ठ, त्याग हि त्रिविधा सम्प्रकीर्तित, त्याग तीन प्रकारको बताइएको छ। तिमीले त्याग भन्दाखेरि जुन अगाडि ज्ञानीहरूले भने त्यो भइगयो, र म के भन्दछु भने त्यागको विषयमा मेरो धारणा त्यागलाई तीन प्रकारले जान, बुझ्यो? किनभने त्याग खतरा छ, त्यसकै तिमीले त्याग गर्न पनि सिकेर गर्नुपर्छ, हरेक कुरो जानेर मात्रै गर्नुपर्छ क्या। नजानी गाडीमा कुदाइहाल्छु भनेर गएर जहाँसुकै थिचो भनेदेखि लगेर ब्याङ्गै हान्न पनि दुर्घटना हुन सक्छ। सिकेर गर्नुपर्छ नि, हरेक कुरोमा साधना जरुरी छ कि छैन? हो, भगवानले भन्नुभयो मेरो मत भन्नुभयो। अब पूर्व मतमा ज्ञानीहरूलाई समर्थन गरेर अब आफ्नो मत भगवानले भन्नुभयो। यज्ञदान तप कर्म न त्याज्यं कार्यमेव च।
न त्याज्यं कार्यमेव तत्।
न त्याज्यं कार्यमेव तत्।
यज्ञो दानं तपश्चैव
यज्ञो दानं तपश्चैव
पावनानि मनीषिणाम्।
पावनानि मनीषिणाम्।
यज्ञ दान तपः कर्म न त्याज्यं तत्कार्यमेव। अगाडिको ज्ञानीको मतलाई नै भगवानले के गरिदिनु भयो, 3 नम्बर श्लोकलाई नै यहाँ दोहोऱ्याइदिनु भयो। ज्ञानीहरू यसो भन्छन्, पण्डिताः के भने, यज्ञ दान तपः कर्म न त्याज्यम इति चापरे। अपरे शब्दले ज्ञानीलाई समर्थन गर्नुभयो, ज्ञानी माने जो भगवानलाई जान्छ। त मेरो पनि मत त्यही हो, यज्ञ दान तप यो 3 किसिमको जुन कर्म छ नि, कर्मत्रयम न सर्वथा वर्जनीयम, यसलाई सर्वथा त्याग्नु हुँदैन, तत् अवश्यम कर्तव्यम। किन भन्दा भगवानले भन्नुभयो यी चाहिँ कर्महरू कस्तो हुन् त, पावन गराउनेवाला हुन्। पावनानि शुद्धिकरणानि यज्ञ दानम तप च एव मनीषिणाम पावनानि। यो 3 किसिमको कर्मले मनीषिणाम विदुषाम ज्ञानी साधकहरूलाई चाहिँ यसले शुद्ध गरिरहन्छ। यो फिल्टर हो। यस्तो पानी ल्याउँदा हामीले फिल्टरमा हुँदै धारामा ल्यायौँ नि, फिल्टरमा नहुँदाखेरि त विकार आउँछ। फिल्टर एकछिन पनि रोकिनु हुँदैन नि, उसले गरि नै रहनुपर्छ नि। शरीरमा हाम्रो किडनी छ नि, मृगौला हो, साधकको जीवनमा यज्ञ दान र तप चाहिँ मृगौला हो। पानी पिइरहन्छ, त्यसलाई फिल्टर गर्दै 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 मात्रै शरीरमा पठाउँछ हो। जस्तो प्रकारले मुटुले रगतलाई काम गरिरहन्छ, फिल्टर गरिरहन्छ, अनि मान्छे बाँच्छ। त्यस्तै गरेर जो साधक हो, जो तत्त्व जिज्ञासु हो, उसले यसलाई त आजीवन छोड्नै हुँदैन। यज्ञ दान तप र यज्ञमै भोजन आदि व्यवहार पनि पर्दछ। भक्ति सूत्रमा पनि यसको विचार हुन्छ। त्यागको कुरो आउँछ, भक्तले सबै कुरो छोड्छ भन्थ्यो। भोजन आदि व्यापार पनि त्याग्ने होइन, तत्तु कार्यमेव। भोजनादि व्यापारस्तु आशरीर धारणावधि, शरीर रहुन्जेल गर्नुपर्छ, यज्ञ दान तप गर्नुपर्छ। के के त्याग्ने भनेर त्यहाँनिर यो त्याग, यो त्याग, यो त्याग, यस्ता सङ्ग त्याग भनेर उल्लेख गरिदिएको छ भक्ति सूत्रमा भक्तले। त यहाँ के बुझ्यो, जसले, किनभने हाम्रो उद्देश्य के हो? मोक्ष। मोक्ष हुनुपर्ने कसले हो? अहंकारले, मैले हो। अहंकारलाई बन्धनमा पार्छ कसले? प्रयोजनपूर्वक कर्मले, उद्देश्य राखेको कर्मले हो। र उद्देश्य मन गएर जेमा भड्किन्छ, मन जेले हल्लाउँछ ती त्याज्यम, सरल रूपमा बुझ्दा। तर यज्ञ दान तप चाहिँ मनलाई फिल्टर गर्ने, शोध गराउने, स्थिर गराउने साधन हुन्। बुझ्यो नि? जस्तो अध्ययन रूपी जो यज्ञ हो, यसले नित्य मनलाई एकदमै तिखार्ने, यसलाई सपार्ने, यसलाई अघि बढाउने काम गर्छ। दानले अत्यन्तै हल्का प्रदान गर्छ। कसैलाई केही दियौ भनेदेखि बडो मजा आउँछ। लोभीलाई जबरजस्ती दिएर होइन है, जो दिन सक्छ तर दिन जान्दा छ हो, कसैलाई केही दिँदाखेरि आनन्द हुन्छ। दानले पनि नित्य शुद्धि गर्छ र तपले, जपले, स्वाध्याय, यसले चाहिँ अहंकारलाई चेतनातर्फ बढ्न सहयोग गर्ने भएकोले गर्दा यी तिनटालाई फिल्टर, तिनटा फिल्टर राखे जस्तो मानेर निरन्तर गरिरहनु, सङ्ग र फल त्यागेर सत्कर्मको आचरण गर्नु भन्ने मेरो मत छ। किनभने शुद्धिकरण गरिएन भने त एकैछिनमा फोहोर हुन्छ, मैलो हुन्छ, जाम हुन्छ, खतम भइहाल्छ, सबै धाराहरू बिग्रिन्छ, स्वास्थ्य पनि बिग्रिन्छ। र यी तीन कुरा चाहिँ साधकले आचरण गर्नु।